सरकारले मदिरामा कर बढाएको छ। आर्थिक ऐन अनुसार 48.5% अल्कोहल भएको विस्की, भोड्का, जिन र रममा 60 रुपैयाँसम्म कर बढेको हो। अर्थमन्त्री वर्षमान पुनले 48.5% अल्कोहल भएको मदिरामा प्रति लिटर 1860 रुपैयाँ अन्तशुल्क लगाएका हुन्, जुन साबिकको दर 1800 भन्दा 60 रुपैयाँ बढी हो। आर्थिक ऐन अनुसार 42.8% अल्कोहल भएको मदिरामा 45 रुपैयाँ बढेर 1390 रुपैयाँ, 39.94% अल्कोहल भएकामा 40 रुपैयाँ बढेर 1290, 34.23% अल्कोहल भएकोमा 20 रुपैयाँ बढेर 650, 28.53% भएकामा 5 रुपैयाँ बढेर 490 र 17.12% भएकामा 10 रुपैयाँ बढेर 60 रुपैयाँ कायम भएको छ। यता बियरमा प्रति लिटर 5 रुपैयाँ अन्तशुल्क बढेको छ। यसैगरी 17% सम्म अल्कोहल भएको वाइनमा प्रति लिटर 16 रुपैयाँ बढेर अन्तशुल्क दर 460 र त्योभन्दा बढीमा 19 रुपैयाँ बढेर 516 रुपैयाँ कायम भएको छ। यस्तै सरकारले चुरोट, बिडी तथा गुड्कामा कर बढाएको छ। आर्थिक ऐन मार्फत सिगार, फिल्टर नभएको चुरोट, फिल्टर भएको चुरोट, बिडी, खैनी र गुड्कामा कर बढेको हो। जसअनुसार सिगारमा प्रति खिल्ली 31 रुपैयाँ अन्तशुल्क लाग्नेछ। यसअघि यस्तो दर 30 थियो। यसैगरी फिल्टर नभएको चुरोटमा प्रति मिटर 755 रुपैयाँ अन्तशुल्क लाग्नेछ भने फिल्टर भएको चुरोटमा 1740 देखि 4200 सम्म लाग्नेछ। यसअघि यस्तो चुरोटमा 1690 देखि 4080 सम्म थियो। यता बिडीमा प्रति मिटर 96 रुपैयाँ अन्तशुल्क लाग्नेछ भने खैनी र गुटकामा अन्तशुल्क प्रति किलो 450बाट बढेर 480 पुगेको छ। यसैगरी भेपमा भारी कर लाग्ने भएको छ। यसअघि भेप वा इलेक्ट्रिक सिगरेटमा प्रति गोटा 30 रुपैयाँ अन्तशुल्क लाग्ने गरेको थियो। अब भने निकोटिनयुक्त भेपमा 40% अन्तशुल्क लाग्ने भएको छ।